यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
औँसीको रात सरी भो समीक्षा पनि एकदमै प्यारो नानी, पूजा पनि एकदमै प्यारो छिन्। एउटा गिफ्ट दिन्छु भनेर, गीत एउटा गिफ्ट दिन्छु भनेर उनलाई चाहिँ मैले गिफ्ट दिन लागेँ।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओए भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै, सालको पाता टपरी हुने बरै नहुने सल्लाहको।
नानीको इच्छा हो मेन, अब उसलाई अलिकति फ्यामिलीबाट अलिकति उसलाई वा भयो भने त बस्छ।
उहाँ रुँदै कुनै च्यानलमा इन्टरभ्यू दिइरहनु भएको थियो, त्यो किन त्यसो गर्नुभयो या कुरा के थियो? उहाँलाई फेस टु फेस कहिले ल्याउने त? पूजाको गड मदर हुनुहुन्छ उहाँ।
अब तपाईँहरूकै जिम्मा छ, तपाईँहरूले जे गर्दा पनि हुन्छ भन्नुभयो।
एउटा जस्तै झक्कर थापालाई चाहिँ तपाईँले गीत रेकर्ड गराउने भनेर त्यो गीत मेलिना राईलाई गाउन दिनुभयो।
झक्कर थापालाई धेरैजना मान्छेहरूले जोकर बनाएको हिसाबमा भद्र, त्यसपछि गएर त्यो एकदमै हल्लाको पछि दौडिने। अनि मैले चाहिँ प्र्याक्टिसमा आउँदैन भने म रेकर्डिङ गर्न सक्दिनँ, किनभने पैसा लिएको थिएँ 5000, पछि फिर्ता अब आइएमई गरिदिएको थिएँ मैले पैसा पनि।
भन्न त भन्थ्यौ सानी देशै छोड्यो पापीले, मलाई त काठमाडौँले धपाएको।
नमस्ते, यहाँलाई स्वागत छ ओपेरा ट्युन्समा। म मेघा केसी। आज हामीसँग हुनुहुन्छ बसन्त सापकोटा सर, त्यसै गरी पूजा हुनुहुन्छ सानी नानी, जो चाहिँ एकदमै राम्रो गीत गाउनुहुन्छ। उहाँको परिचय, पूजा भन्ने बित्तिकै उहाँको परिचय अरू डिटेल चाहिँदैन होइन, सिङ्गर हुनुहुन्छ, सिङ्गरले परिचित अहिले चाहिँ अब चाहिँ सानी नानी। त्यसै गरी विक्रम मलाकी हुनुहुन्छ, जो चाहिँ पूजालाई एकदमै सपोर्ट गर्दै आइराख्नु भएको छ उहाँले उहाँको सिङ्गिङ करियरलाई लिएर होइन। सो आउनुहोस्, तिनैजनालाई ओपेरा ट्युन्समा स्वागत गरौँ। स्वागत छ तिनैजनालाई।
धन्यवाद, धन्यवाद।
Thank you.
के छ हालखबर पूजा,
ठिकै छ,
कस्तो छौ? पहिलाभन्दा त थोरै झन् थोरै बोल्ने भयो
राम्रो राम्रो छु होइन?
हो? अनि गीत रेकर्डिङको अनुभव कस्तो भयो पूजालाई? कस्तो लाग्यो गर्दा, गीत रेकर्ड गर्दा?
राम्रो लाग्यो,
राम्रो राम्रो यस नो मात्रै क्वेसन भन्नुभएको थियो बसन्त सरले, यस नो हो, नो यस हो? कस्तो राम्रो लाग्यो भन त? अलिकति नर्भस भयो कि मनदेखि कस्तो के भयो तिमीलाई? सजिलो लाग्यो कि अलिकति अप्ठ्यारो लाग्यो कि के भयो?
सजिलो लाग्यो।
सजिलो लाग्यो। ओके, अब गीत तिमी सिङ्गर, गीत गाएर स्टार्ट गरौँ न त ल, गाइदिनु न त्यही गीत,
लगाउ त,
हुन्छ।
लगाउ त।
के के
न साथमा बाबा छन्, लगाउ।
त्यही गीत जुन रेकर्ड गर्नुभएको।
न
न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
औँसीको रात सरी
जस्तै पछिल्लो समय कि उहाँ पनि भाइरल हुनुहुन्छ, जस्तै समीक्षा नि भाइरल हुनुहुन्छ होइन बसन्त सर, तपाईँलाई चाहिँ कस्तो लाग्यो कोसँग काम गर्दाखेरि चाहिँ अझै सहज लाग्यो कि एउटा सङ्गीतकार?
होइन, एकदमै दुईजनै एकदमै मेरो प्यारो नानीहरू हुन् होइन। समीक्षा पनि एकदमै प्यारो नानी, पूजा पनि एकदमै प्यारो छिन्, धेरै बोल्दिनन्, मैले भने राम्रो ठिक भन्छन् होइन। अनि समीक्षा पनि हाँस्छिन् धेरै, राम्रो गाउँछिन्। अब उनी 9 वर्षको छन्, उनी 13 वर्षको छिन् होइन। दुइटैमा एउटा एकदमै त्यो डेडिकेट छ क्या, अनि आफ्नोपन छ उनीहरूमा, यिनमा आफ्नोपन छ, समीक्षामा आफ्नोपन छ। दुईजनै चाहिँ एकदमै प्यारो मान्छे हुन् मेरो लागि।
प्यारो मान्छे त्यही पनि हुन्छ नि त काम गर्दा, उसले चाहिँ अलिकति बेटर गर्छ, उसलाई चाहिँ सजिलो छ है यो काम गराउन।
होइन, दुइटै सजिलो छ एकदमै। उनी पनि छिटो टिप्छिन्, समीक्षा पनि छिटो टिप्छिन्। मलाई चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ दुइटैमा यो बेटर यो के अरे कम भन्ने मलाई लाग्दैन, किन भन्दा समीक्षा पनि त्यस्तै छन्, मेहनती छन्, पूजा त झन् एकदमै मेहनती छन्। दुइटैमा एउटै मलाई चाहिँ एकदमै त्यसमा चाहिँ यिनीहरू दुइटा चाहिँ अब त्यो भनौँ न कर्मको हिसाबले कामको हिसाबले चाहिँ मलाई त्यस्तो फरक छुट्याउनु चाहिँ आउँदैन।
भनेपछि दुवै एकदमै मेहनती हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
मेहनती छन्।
जस्तै उहाँलाई गर्ने कसैले तपाईँलाई उहाँलाई गीत रेकर्ड गराउनु पर्छ है भनेर कसैले ल्याउनु भयो अथवा तपाईँ आफै नै गराउनु पर्छ भनेर लाग्नुभयो, के छ? कसैले रिफर गर्नुभयो कि प्रोजेक्टहरू कसैले लिएर आयो कि आफै नै गर्नुभयो?
होइन, मलाई विक्रम भाइले मलाई कुरा गर्नुभयो, कुरा गरेपछि मलाई भेट्न आउनु भएको थियो। अब उहाँले चाहिँ अब एउटा हिसाबले मसित प्रोफेसनल हिसाबले कुरो गर्न आउनु भएको थियो। मैले चाहिँ नानीको शब्द अनि नानीको चाहिँ त्यो स्टोरी हेरिरहेको थिएँ, अनि त्यसलाई मैले प्रोफेसनल भन्दा पनि एउटा व्यावहारिक पाटो फरक हुन्छन् होइन, त्यसले चाहिँ अब नानीलाई चाहिँ म एउटा गिफ्ट दिन्छु भनेर, गीत एउटा गिफ्ट दिन्छु भनेर उनलाई चाहिँ मैले गिफ्ट दिन लगाएको।
पूजाको स्वर सुन्नुभएको थियो पहिला पनि मजाले?
सुनेको थिएँ, धेरै सुनेको थिएँ, धेरै सुनेको थिएँ। उनीलाई चाहिँ मैले फलो पनि गरिरहेको थिएँ। हाम्रो के अरे लिम्बू, मनिष लिम्बू अनि पूजा देवकोटा धेरैजनाले गीत गाउँदाखेरि, नानीले गीत गाउँदाखेरि मेरो अनलाइन टिभीमा इन्साइडर मिडियाबाट मैले हेरिरहेको थिएँ र फलो गरिरहेको थिएँ उनलाई।
जस्तै पूजा मम्मीले काठमाडौँ सजिलै पठाउनु भयो त, म नपठाउने भन्नुहुन्थ्यो, के भन्नुभयो मम्मीले आउँदाखेरि?
राम्रोसित जानु भन्नु।
भन्नुभयो उतै बस भन्नु हुँदैन तिमीलाई, राम्रो गाउँछौ, उतै अपर्च्युनिटी पाउँछ, उतै विक्रम दासँग बस भन्नु हुँदैन? भन्नु हुँदैन? के भन्नुहुन्छ? झन् कम बोल्ने भएको छ पूजा त, अलिकति धेरै बोल्थ्यो जस्तो लाग्यो, अलिक कम बोल्ने भयो अझै हो?
होइन,
हो, खोइ साउन्ड स्वर खोइ, स्वर खोइ पूजाको होइन भने के हो भने बोल्नु मन छैन हो?
जाडो भएर हो, जाडो भएर हो।
हो, निन्द्रा लागेछ बिहानै उठ्या हो,
होइन, यो कोटाहरू त बढी बोल्छ त, सापकोटा देवकोटाहरू त बढी बोल्छ त।
त्यही त बोल्दै बोल्दैन त।
अनि
मम्मीले के भनेर पठाउनु भयो भन्नु त घरबाट?
राम्रोसित जानु भनेर।
अनि मम्मीलाई गिफ्ट के के छ ब्यागमा? हाँसी मात्रै हो। के के छ भन्नु त मम्मीलाई, को कोले के के दिनुभयो?
पुस्तकारी।
हजुर, पुस्तकारी।
पुस्तकारी।
पुस्तकारी
अनि अरू नानुलाई के के दिनुभयो? अरू को कोले गिफ्ट के के दिनुभयो? छ या छैन गिफ्ट ब्यागमा? कसैले दिएको छ?
छ नि, यत्रो ब्याग बोकेको छ, यो ब्याग निकालौँ क्या, गरौँ पो भएको छ।
पूजा कस्तो कम बोल्नु हुनुभएछ हो? हो, किन पूजा बोल्नु मन लाग्दैन आजकल? धेरै बोलेर अल्छी लाग्यो हो? हो। अनि ल एउटा फेरि एउटा गीत गाइदिनुहोस् न त अर्को, ल जुन मन लाग्छ त्यही हजुरलाई।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओए भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै, सालको पात टपरी हुने बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको।
किन बोल्दा चाहिँ नबोल्ने अनि गीत गाऊ भनेपछि चाहिँ गाउने, त्यस्तो पनि हुन्छ त? अनि पूजाको मनमा के छ कसरी बुझ्ने? नलाउ पछि हल्लाइको भने पूजाको के छ, कोही छ कि क्या हो? त्यसरी बुझ्नु पर्यो नि त। अनि भनेको कुरा के बोल्नु हुँदैन।
यी कोही छँदैछ नि साथमा।
ल ठिक छ पूजा, नबोल्ने रे पूजा ठिकै छ, एकदम मोहनै राम्रो देखिनुहुन्छ होइन?
हाँसिरहेको छ कसरी मैले।
ओके ल विक्रम सर, तपाईँले चाहिँ बेला बेलामा ल्याउने लाने गर्नुहुन्छ पूजालाई होइन? काठमाडौँ नै राख्ने भन्ने कुरा पनि थियो, त्यो कहाँसम्म पुग्यो अथवा उतैबाट आउने जाने गर्छिन्, के छ यो कुरामा चाहिँ?
काठमाडौँमा राख्ने कुरा चाहिँ अहिले पढाइ छ नि त बिचमा, अब यो वैशाखबाट चाहिँ स्योर नै हुन्छ। अब नानीको इच्छा हो मेन, अब उसलाई अलिकति फ्यामिलीबाट अलिकति उसलाई वा भयो भने त बस्छ। मैले हिजो सोधेको पनि थियो, मम्मीहरूले यता बस्नु भन्नु बस्ने हो भन्दाखेरि हुन्छ भन्छ। अब अलिकति एजले गर्दाखेरि अब घरको याद त आइ नै हाल्छ होइन, त्यही भएर उता घरमा पनि कुरो गर्नुपर्ने छ, त्यही छ। अनि प्लस त्यही हो, नानीको हरेक कुराहरू यस्तै छ।
तपाईँले उहाँको मम्मीसँग कुरा गर्नुभएको छ कि छैन यो काठमाडौँ ल्याउने विषयमा?
उहाँहरू पूजा एक्लै आएको कैलालीबाट कसरी आइहाल्यो सोच्नु
थाहा छ मलाई, एक्लै आएको चाहिँ मैले उहाँको इन्टरभ्यूहरू फलो गरिरहेको थिएँ, मलाई थाहा छ एक्लै आएको भनेर चाहिँ।
अनि
तर जस्तै मम्मीलाई चाहिँ यहाँ ल्याउने सधैँको लागि पर्मानेन्टली यहाँ ल्याएर पढाउने सङ्गीतको लागि पनि त्यो कुराहरू मम्मीलाई गर्नुभएको छ छैन?
गरेको छ। अनि अस्तिको उसमा चाहिँ के भन्नुभयो भने अब तपाईँहरूकै जिम्मा छ, तपाईँहरूले जे गर्दा पनि हुन्छ भन्नुभयो। त्यही भएर अब वैशाखबाट, अब योभन्दा अगाडि स्कुल फेरि ऊ हुन्छ नि त, फेरि एक वर्ष लस हुन्छ, त्यही भएर वैशाखबाट।
फेरि हामीले सोद्धाखेरि चाहिँ म पठाउँदै पठाउँदिनँ भन्ने कुरा गर्नुभएको थियो नि,
त्यो बेलामा यस्तो भयो होला नि त, उहाँलाई अलिकति बुझ्नु भएको छैन। फेरि अब नानी त कैलालीमै भनौँ न, एउटा कैलालीमै बस्यो भने चाहिँ उहाँ धेरै कुराहरूबाट अलि हुन्छ नि त, मेन त म्युजिक हो होइन। अब यही फिल्डमा लागेपछि त अब चाहिन्छ म्युजिक, हरेक कुरा सिक्नुपर्छ नि त। त्यही भएर अब त्यो कुराहरू नबुझ्नु भएर होला मैले भन्दाखेरि चाहिँ हुन्छ तपाईँहरूको इच्छा। अब अहिले चाहिँ लास्ट टाइम हिजो अस्ति कुरो गरेको थियो, किनकि अब 8 वर्षको नानी त हो, अब घर छोड्न अलिक हुन्छ भनेर पनि भन्नुभयो होला, त्यही भएर।
कहिलेसम्म गर्ने यो पुण्य काम पूजाको लागि?
ए पूजाको लागि त अब हामीले जिम्मा नै लिएपछि त अब सधैँभरि आफूले जे सकिन्छ होइन, साथै सरहरूको सपोर्ट पाइरहेछ। अनि देश विदेशबाट दाजुभाइ दिदीबहिनीहरूले अब हामी पनि केही गर्छु भनेर भनिराख्नु भएको छ होइन, झन् आँट मिलिरहेछ। अब
भनेपछि केही अब पढाइको लागि आँट मिलिरहेछ, बाहिरबाट सपोर्ट आउँदा झन् धेरै उत्साह आँट मिलिरहेछ तपाईँहरूलाई भने पढाइको लागि चाहिँ के कतिसम्म सपोर्ट गर्ने कुराहरू छ? र पहिला उहाँलाई जुन चाहिँले म पढाउँछु लेखाउँछु भन्नुहुन्थ्यो उहाँले नि अहिले के भनिरहनु भएको छ हालसालै?
स्पेसली हाम्रो तिलकुमारी आन्टी हो होइन, मैले पहिलोचोटि पनि तपाईँलाई भनेको थिएँ। अहिले सबै कुरा यो प्लेनको यात्रा, काठमाडौँको हरेक कुराहरू सबै उहाँकै हो होइन। त्यही भएर अब भनौँ न, अब उहाँले त अब गरिराख्नु भएको छ, स्पेसल्ली उहाँलाई धन्यवाद भन्न चाहन्छु। त्यही हो, उहाँले गर्दा नै यहाँसम्म हो। हामी त जस्ट एउटा जस्ट के भन्नु देखावटी हिसाबले काम गरिरहेको मात्र हो होइन, उहाँ त बाहिर हुनुहुन्छ, तैपनि सबै कामहरू उहाँले हामीलाई अराउनुहुन्छ, यस्तो गर यस्तो गर, उहाँकै फलोमा हो।
जस्तै उहाँलाई फेस टु फेस कहिले ल्याउने त? पूजाको गड मदर हुनुहुन्छ उहाँ त, तपाईँले खोजिरह।
होइन, उहाँले भेटेर नै हो, पहिले भेट्नुभयो, हामी कैलालीसँगै गएको त आन्टी, हामी सँगै गयो कैलालीबाट, त्यहीँ गएर उहाँले बोल्नु भएको यो नानीको लागि म केही गर्छु, उसको एक्स्ट्रा एक्टिभिटी देखेर उसको स्टडीको लागि म गर्छु भनेर भन्नुभयो।
ज्वरो आइरहेछ, ज्वरो आएको छ क्या, तातिरहेको छ त त जाडो
ओके, जस्तै बसन्त सापकोटा सरलाई सोध्न चाहेँ है, तपाईँलाई चाहिँ एउटा जस्तै झक्कर थापालाई चाहिँ तपाईँले गीत रेकर्ड गराउने भनेर त्यो गीत मेलिना राईलाई गाउन दिनुभयो, एउटा जस्तै झक्कर थापालाई चाहिँ तपाईँले गीत रेकर्ड गराउने भनेर त्यो गीत मेलिना राईलाई गाउन दिनुभयो, उहाँ रुँदै कुनै च्यानलमा इन्टरभ्यू दिइरहनु भएको थियो, त्यो किन त्यसो गर्नुभयो या कुरा के थियो?
होइन। मैले कस्तो भन्दाखेरि मैले झक्कर थापालाई धेरैजना मान्छेहरूले जोकर बनाएको हिसाबमा भद्रगोल भन्ने सिरियलमा मैले भेटेको थिएँ। त्यही सुटिङको बेलामा मैले त्यहाँ एउटा सानो रोल गरेको थिएँ, मलाई पनि त्यो। अनि त्यो मैले भेटेको थिएँ। त्यो पश्चिमी गीत एकदमै राम्रो गाउँछौ बाबु तिमीले, म तिमीलाई एउटा हिसाबले म काम गरौँला भनेर चाहिँ मैले एउटा गीत दिएँ। एउटा गीत चाहिँ के अरे भेरीसेती कर्णालीका भन्ने दिएँ। त्यसपछि मलाई अर्को गीत बनाइदिनु पऱ्यो भने मैले अर्को पनि ट्र्याक सबै बनाइदिएँ। बनाइदिएपछि त कमसेकम प्र्याक्टिसमा त आउनुपर्छ नि त। प्र्याक्टिसमा नआउने, प्र्याक्टिस नगर्ने, त्यसपछि गएर त्यो एकदमै हल्लाको पछि दौडिने। अनि मैले चाहिँ प्र्याक्टिसमा आउँदैन भने म रेकर्डिङ गर्न सक्दिनँ, किनभने त्यो प्रोफेसनल गायक होइन, यति पनि हो। र अर्को कुरा उहाँले केही लगानी गरेको, उहाँले केही गरेको पनि होइन। मैले सबै कुरो लगानी गरिदिएर उसलाई राम्रो चिज बनाइदिन्छु भन्दाखेरि त अनि त्यसपछि मलाई उल्टै चाहिँ त्यसपछि गएर त्यो गाली गर्नु चाहिँ एकदम नराम्रो कुरा हो। किन भन्दा चाहिँ मैले राम्रो चिज आउटपुट राम्रो आउनु त मलाई चाहिँ मेरो एउटा अहिलेसम्मको करियरको एउटा म्युजिक करियरको चाहिँ एउटा हिसाबले उनले राम्रो आउटपुट दिएनन् भनेदेखि त मैले त श्रोता दर्शकको त गाली खान्छु नि त। आउटपुट त राम्रो दिन पर्यो। आउटपुट राम्रो दिनलाई मैले प्र्याक्टिस पनि गर्छु गराउँछु भनेको थिएँ। 2-3 दिन मैले टाइम पनि दिन खोजेको थिएँ। उहाँलाई चाहिँ अब यता इन्टरभ्यू उता इन्टरभ्यू यसो उसो भनेर चाहिँ भन्नुभयो। त्यसपछि मैले चाहिँ त्यो भनिसकेपछि मलाई त्यो बोल्न पनि मन लागेन होइन। किन भन्दा चाहिँ अब कतिजना कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले उहाँलाई बिचमा चाहिँ के भन्दै हिँड्नुभएछ, पैसा खायो फलानाले भन्दै हिँड्नुभएछ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ आफूसित एटिएम चलाएको थिएन त्यति बेला, एकदम रियल कुरो, एटिएम चलाएको थिएन, नचलेपछि उसित पैसा रहेछ, मैले त्यही गीतमा बाजागाजा हाल्नुपर्ने भएपछि मैले पैसा लिएको थिएँ 5000, पछि फिर्ता अब आइएमई गरिदिएको थिएँ, मैले पैसा पनि आइएमई गरिदिएँ उनलाई। अनि त्यसपछि पछि चाहिँ मिडियामा चाहिँ उनले भन्दै हिँडेछ होइन। किन भन्दा चाहिँ हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ कोही बनोस्, कोही अगाडि आओस् भन्ने सोच राखिन्छ, तर पनि त्यत्तिकै चाहिँ मान्छे माथि त जाँदैन नि त। एउटा तपस्या छ, त्याग छ, र त्यत्तिकै आएर चाहिँ त्यसपछि गएर भाइरल भयो। भाइरल हुने बित्तिकै त्यहाँबाट चाहिँ अनि म अब त भयङ्कर भइहालेँ, मलाई चाहिँ अब केही पनि उ गर्नु पर्दैन भन्ने त सोच राख्नु हुँदैन, मेहनत त चाहिन्छ। मैले भनेको यति हो, तिम्रो स्वर लोकगीतमा राम्रो छ र तिमीले मेहनत गर्यो भनेदेखि चाहिँ त्यो राम्रै हुन्छ, मैले सहयोग गरौँला भनेर यति भने हो। तर पछि चाहिँ उनी चाहिँ अब एकदमै बढी चाहिँ हिसाबले चाहिँ यता दौडिने उता दौडिने, त्यो भनेको नमान्ने भएपछि त डेफिनेटली मैले चाहिँ अवश्य पनि छोड्छु, त्यति हो।
पछि गीत रेकर्ड मेलिनाजीलाई गराउनु पनि भयो,
होइन, त्यो गीत मेलिनाले गाएको छैनन् होइन, छ गीत होइन।
उहाँले त मेलिनालाई रेकर्ड गराउने हुनुभयो रे भन्दै।
होइन, मैले जसलाई पनि गराउन सक्छु नि, मेरो प्रोपर्टी हो त्यो, मेरो प्रोपर्टी हो, म जसलाई पनि रेकर्डिङ गराउन सक्छु। मेहनत गरे भए झक्कर थापाले नि गाउँथे, त्यसलाई मेरो प्रोपर्टीलाई चाहिँ म मेरो आफ्नो अन प्रोपर्टीलाई त म मेरो कम्पोजलाई मेरो शब्दलाई त म जोसुकैलाई गाउन लगाउन सक्छु नि त।
ओके, भनेपछि उहाँको आफ्नै एटिट्युडले गर्दाखेरि तपाईँलाई चित्त दुखेर उहाँ धेरै बिजी भएको कारणले चाहिँ तपाईँले गर्न सक्नु।
हो, एकदमै हो, नसक्या हो। मलाई त्यसमा चाहिँ कुनै पनि उहाँको लगानी पनि केही पनि छैन, मैले आफै लगानी गरेको सबै कुरा। र मैले एउटा उहाँलाई चाहिँ गाउन दिन्छु भनेको, गाउन दिँदाखेरि चाहिँ प्र्याक्टिसमा आउनु भएन। प्र्याक्टिसमा नआएपछि मैले ओके, प्र्याक्टिसमा नआएपछि त तपाईँले चाहिँ प्रोफेसनल गाएको होइन, तपाईँले प्र्याक्टिसमा चाहिँ आएर चाहिँ बस्नुपर्छ, 2-3 घन्टा म टाइम दिएर रेकर्डिङ गराउँछु, नत्र बाहिर जाँदाखेरि चाहिँ फलानालाई चाहिँ त यसै त जोकर बनाएको थियो, जोकरलाई चाहिँ युज गर्यो र फेरि त्यसपछि त्यहाँबाट चाहिँ यो हल्लाको पछि लाग्यो अथवा चाहिँ यो भाइरलको पछि लाग्यो भनेर सोच राख्छन्। मैले त त्यो सोच राख्दिनँ, त्यही भएर चाहिँ मैले छोड्या हो।
ओके, thank you sir तपाईँको विचारको लागि। जस्ट सोधेको मात्रै, माइन्ड नगर्नु होला, किनभने क्लियर गर्न जरुरत नै छ। उहाँले एगोरो बोलिराख्नु भएको थियो, मलाई पनि सोध्नु मन लागिरहेको थियो, सो मैले सोधेँ, क्लियर भयो। सो ओके, पूजा एउटा गीत गाउनु, हजुर त गीत मात्रै गाइसिन्छ, ल लास्टली जाँदा जाँदा एउटा गीत गाउनु अनि हामी बिदा हुने।
हुन्छ।
ल, कुन गीत?
काठमाडौँ ल ल
भन्न त भन्थ्यौ सानी देशै छोड्यो पापीले, मलाई त काठमाडौँले धपाएको, दिन रात मेरी आमा घुमघाम गर्दै आएको, मलाई त काठमाडौँले धपाएको, मलाई त गरिबीले धपाएको।
ओके, thank you पूजा, अनि have a safe journey.
अब चाहिँ गीत के गाउनुपर्छ भने त, अब त काठमाडौँमै बस्छु म त है भन्नुपर्छ होला पूजा, धपाएको होइन,
हो त साँच्ची काठमाडौँ आउँदै हुनुहुन्छ अरे पूजा वैशाखदेखि होइन?
होइन त पूजा? ल।
ओके विक्रमजी, उहाँको भिडियोहरू गीतहरू कहिले आउट हुँदैछ एट लास्ट?
गीत त पुरै फाइनल भइसक्यो भनौँ होइन। स्पेसली हाम्रो बसन्त सरलाई एकदम धन्यवाद, अघि नै उहाँले भनिहाल्नुभयो होइन। अब भिडियो चाहिँ अब त्यही हो, अलिक केही कुराहरू मिलिरहेको छ, सरहरूसँग सल्लाह पनि भइरहेछ, अब हेरौँ।
भनेपछि छिट्टै।
छिट्टै गर्नुपर्छ, किनकि अब नानीको जति नै दर्शकहरूले माया गरिराख्नु भएको छ होइन, उहाँहरूको माया सधैँभरि पाइराखोस्, त्यही हो।
ओके, यति भन्दै आजको लागि thank you so much, bye bye, नमस्ते।
नानी पूजा, मलाई त बोल्दै बोलिन तिमीले, हाई पनि भनिनौ, केही पनि भनिनौ, किन मलाई चिनिनौ? मलाई चिने कि चिनेन नडाँटेर भन त। म कहाँ कहाँ आएको थिएँ रे? लम्की। अनि त्यसपछि अहिले त केही पनि बोलेन, चिसो लागेको, खोकी लागेछ? ल ठिक छ, दादासँग जाऊ। ल बाई बाई अन्तिम।